हो त? अनि राजा कसरी ल्याउने त अब? कुन तरिकाले ल्याउने हामीले? Thank you, धन्यवाद।
धन्यवाद, धन्यवाद। पानी चाहिँ हामीलाई दिनुभएको छ, तिर्खा लागिरहेको थियो। Thank you very. हेर्नुहोस् अवस्था,
आफ्ना सूत्र पछाडिदिउने त्यो पर्दा नखोलिदिएको थियो भने केही थाहा हुँदैन रहेछ। 16वटा मारवाडीले यो देश कब्जा गरेको रहेछ। अनि यहाँका पार्टीका ठुल्ठुला नेताहरू सबै दलाल, सिन्डिकेट होला, माफिया, भ्रष्टाचारमा डुबेका रहेछन्। त्यो उघारिदिने काम कुनै महान दुर्गा प्रसाईले देखाइदियो हो कि होइन? त्यसैले
यहाँको अवस्था चाहिँ यस्तो छ। सबैजना आक्रोशमा देशको लागि भनेर एकजुट। देशको माहौल तातिरहेको छ। यहाँनिरको तिनकुने एरियाको माहौल चाहिँ एकदमै भव्य र सभ्य भइरहेको छ। जति पनि देख्न सक्नुहुन्छ। यो अवस्थाले हाम्रो देशलाई देखाउँछ एउटा सिङ्गो नेपाल, सिङ्गो देश जुटेको छ। जति पनि
अगाडि जहिले पनि हिन्दू धर्मअनुसार शङ्ख फुकेर तीर्थको लागि पनि ऐलान गर्छन् र जे कामको शुभ हुन्छ त्यो शङ्खबाटै हुन्छ। राजालाई नारायण छुटाएर राज संस्था ल्याउनुको लागि।
अब यहाँ कमान्डिङ राम्रो हुनुपर्छ। लठी चार्ज भइसकेको छ। लठी चार्जको अवस्था आइसकेको छ। यहाँनिर टाउको बचाउने अवस्था आइसकेको छ। शक्ति प्रदर्शनी भइरहेको छ। ढुङ्गामुढा हो। हुँदैन, यहाँ बमसम हान्ने काम गर्नु भएन यहाँनिर, न त झ्याउ हुन्छ यार।
कृपया तपाईँहरूलाई तोकिएको स्थान रहेको तिनकुने चौक दिएको हुँदाखेरि उक्त स्थानमा शान्तपूर्वक फर्किएर आफ्नो कार्यक्रमलाई चाहिँ।
सो दाइले चाहिँ यहाँ बसेर।
चाहेको भने कन्ने कुरा दललाई के पठाइदिनुहोस् भने राजा आइसकेको छ, तिमीहरू पनि यो देशमा बस्छौ, नेपाली जनता र राज संस्थाले बनाएको देशमा अब तिमीहरूको दलाली चल्दैन।
यहाँको सिट खाली थियो भने विद्युतको चालान मान्छेको मान्छे अदालतमा आफ्नो मान्छे, पुलिसमा आफ्नो मान्छे, आर्मीमा आफ्नो मान्छे, देशलाई कङ्गाल बनाउन पाइन्छ। भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ कि पर्दैन? अनि हनुमानमाथि किन उनीहरूलाई किन हटाइयो, रविलाई किन फसाइयो?
तिमीहरूलाई पनि स्पेस चाहिन्छ भने जनताको नासोलाई फिर्ता गरेर 1 करोड जनता विदेश पठाउने, राजालाई विदेश पठाउने अनि बिचका दलालीहरूको तन्त्र अब चल्दैन,
हटायो भने त्यो सिटमा नेपाली विद्यार्थी इन्जिनियर विकास गर भन्छ, त्यत्रो लिएर के विकास गरेको?
अब चल्दैन। यिनीहरूलाई 47 सालदेखिको भ्रष्टाचारको सारा पेनिट्रेसन गर्छ जनताले। अब स्क्रुटिनी गर्छ।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई।
परिवार सेरेको परिवारलाई मात्र गणतन्त्र।
अहिले खाना आयो ढेँडो हान्यो। उताबाट हान्यो, दुई टाढो हान्यो अहिले त। उताबाट हान्यो, यताबाट हान्यो। नालायक साला डाँका सरकार, दलालहरू, दलाल सरकार मुर्दाबाद। ओहो हो, आँखा पिरो भयो यार अब त। कुहिरी मण्डल अश्रु ग्यासको भारी वर्षा, अस्तव्यस्त नागरिक
अस्तव्यस्त बनाएछ नागरिकलाई।
शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप, सयौँ सङ्ख्यामा अश्रु ग्यास, नागरिकलाई तितर बितर पार्न सयौँ अश्रु ग्यास प्रहार गरेका छन् नालायक सरकारहरूले। नालायक सरकार ए अझै हानिरहेको छ नालायक सरकारले, अझै हानिरहेको छ, अझै हानिरहेको छ सयौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा अश्रु ग्यास।
सयको सङ्ख्यामा असुल ग्यास प्रहार भएको। ल ल डन्डी प्रहार, ल ल त यहाँ बस्नु हुँदैन जस्तो छ।
लाठीचार्ज पनि पर्यो, लाठीचार्ज, लाठीचार्ज, ल ओहो त्यहाँ पिटा ल लाठीचार्ज। ए लोत
अति नै लोत कुट्नु भएको छ त्यहाँनिर, त्यसरी कुट्नु।
एकदम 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 पुलिस दमन। यो मजाले ओहो।
ओहो यसरी कुट्ने। के गर्ने, यहाँ बस्ने हो र? फेरि पनि असुल ग्यासको प्रहार भएको छ। घर घरमा छिरेर अहिले पुलिसले चाहिँ आह्वान गरिरहेको छ। पुलिसले गरेको दादागिरी देख्न सक्नुहुन्छ यहाँनिर हजुरहरूले। पुलिस फोर्स प्रयोग गरेर चाहिँ आज र्याली गरिरहेको जनतालाई भगाइएको छ। एकदमै धेरै
यो smoke shell 38 mm tear gas smoke shell expire चाहिँ फेब्रुअरी 2008मा हुने हो, तर नेपाल सरकारले अहिले बल्ल 2024मा युज गर्दैछ। हाम्रो नेपाल सरकार कस्तो रहेछ भन्ने हामीले यहाँ थाहा पाउन सक्छौँ।
कस्तो रहेछ भन्ने एभिएफको कभर पनि यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले। सबै सम्पत्तिमा नोक्सान भइरहेको।
सिसाहरू आँखामा त पर्दैन है।
गाह्रो छ हजुर, गाह्रो छ। यो फायर रेस्क्युलाई पनि सिसा फुटाएर ढुङ्गामुढा गर्नुभएको। कर्फ्यूको सूचना चाहिँ भइरहेको छ यहाँनिर। देख्न सक्नुहुन्छ तिनकुने एरियामा कर्फ्यू लगाइसकिएको देखिन्छ। मान्छेलाई घर घरमा बस्नु हुन आह्वान। पुलिसको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कार्यालयमा चाहिँ आगो लगाइसकेर आदेश।
आदेश जारी भइसकेको छ, आदेश जारी भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ।
यहीँ लागेको छ,
मान्छे पनि मऱ्यो।
यहीँ लाग्यो नि त।
अनि नेपाली जनताले शान्त बनाउन आन्दोलन पनि गर्नु नहुने।
दुईजना त छरी मऱ्यो नि, झ्याप्पै लाग्यो। मलाई लागेको थियो झन्डै, मलाई नलागे अरूलाई लाग्यो कुनामै झ्याम्मै।
तपाईँहरू सम्पूर्ण आफ्नो घरतिर जानुहोला। कर्फ्यू आदेश भइसकेको छ। स्थानीय प्रशासन ऐन 2028 अनुसार कर्फ्यू आदेश गरिएको छ र कर्फ्यूको बेलामा तपाईँहरू हिँडडुल गर्नुभयो, घर बाहिर निस्कियो भने तपाईँहरूलाई प्रहरीले नियन्त्रणमा लिन सक्दछ र आवश्यक अनुसार उच्छृङ्खल गतिविधि गरेमा गोली समेत चलाउन सक्ने भएको कारणले तपाईँहरू सम्पूर्ण आफ्नो घरतिर जानुहोला।
तिनकुने एरियामा चाहिँ गस्ती सुरु गरिसकिएको छ।